हामी अहिले आएको छौँ इनरुवा सुनसरी जिल्ला अर्थात् 1 नम्बर प्रदेशको यो कोशी ब्यारेकमा। देख्न सक्नुहुनेछ यहाँ माछा मारिरहेछन् मान्छेहरू, एकजना बुढो अङ्कल। अनि आज यो चिसो हावा शीतल हामी यहाँ घुम्दै फिर्दै हामी आएका छौँ। यो वातावरण हेर्न, यो कोशीको पानी हेर्न। 75वटा ढोका छ यहाँ कोशी ब्यारेकमा, लगभग 56वटा।
राम्रो मैले त लडाउँछु।
ए पानीको बाफ बढिरहेछ। यो पहाडको पानीहरू आएर अहिले पानी अलिक बढेको छ, ठिक्कको छ हिजो अस्तिभन्दा। यो पुलको डेट पनि गइसकेको छ, हामीले न्युजमा सुनिरहेका छौँ। अब नेपाल र इन्डियाले कहिले बनाउने हो, यो जति बेला पनि यसलाई रिपेयर मात्रै गरिरहेको छ, तर यसलाई वातावरणमा ल्याउनु पर्ने जरुरी छ। देख्नुहोस् त यो पानीहरू कोशीको यसरी बग्दै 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 इन्डियामा गएर मिसिन्छ यो पानी समुद्रमा। म तपाईँहरूलाई ठिक्क देखाउँदैछु, अनि मेरो मोबाइल पानीमा नखसोस्। यहाँ माछाहरू पनि पाइन्छ ताजा ताजा। यहाँ माछा मार्ने अङ्कलले माछा मार्दै हुनुहुन्छ जालीमा, यसरी दुःख गर्दै। यो एनी टाइम 365 दिनै यो बाटो पुल गाडीहरूको यात्रा देख्न सक्नुहुनेछ। नाइट बसहरूदेखि लिएर सबै यसरी ओहोरदोहोर गर्दै यो पुलले कति सहारा दिइरहेछ, कति थामिरहेछ जनताहरूलाई, गाडीलाई। हामी अहिले यता 2 नम्बर प्रदेशमा आएका छौँ। यो पुल वारीपारी चाहिँ हामी वारीबाट हामी चाहिँ पारी आएका छौँ। पारी भनेको यता 2 नम्बर प्रदेश हो, अनि हाम्रो चाहिँ वारी हो 1 नम्बर प्रदेशमा। पानीको कन्डिसन धेरै भयो भने, पानी धेरै भयो भने चाहिँ यहाँ हाम्रो यहाँ रातो सिग्नल आउनेछ, यहाँ सिग्नल दिँदैछ पानीको। हेर्नुहोस् यहाँको वातावरण, यहाँको दृश्यहरू। नेपालको सबैभन्दा ठुलो नदी भनेको यही हो, कोशी, सप्तकोशी। म तपाईँहरूलाई देखाउँदैछु आज यसो फुर्सद मिलाएर घुम्दै फिर्दै आज शनिबारको दिन म आएको छु यो ठाउँमा कोशी ब्यारेकमा। हजुरहरूलाई कस्तो लाग्यो यहाँको कोशी ब्यारेकको दृश्यहरू, पानीको बाफहरू, पानी अनि माछा मारेको सबै कुराहरू। यो पानी पहाड हिमाल पहाडदेखि आएर यहाँ सप्तकोशीमा मिसेको छ तराईमा। अनि यो पानी चाहिँ हुँदै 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 गएर इन्डियाको समुद्रमा इन्डियामा गएर मिसिन्छ। एक दिन चाहिँ यो पुलदेखि गाडी जाँदै थियो, बस, प्यासेन्जर पनि ठिक्कको हुनुहुन्थ्यो थोरै 20-25 जना। अनि ऊ त्यहाँ अगाडि चाहिँ अहिले रिपेयर गरिसकेको रहेछ पुल। यो वाल गाडी बस खसेर चाहिँ ठ्याक्कै पानी नभएको बालुवामै गएर चाहिँ झन्ड बस चाहिँ बालुवामा खसेछ। पानी भएको चाहिँ अलि रिक्सै हुन्थ्यो, डेन्जरै हुन्थ्यो प्यासेन्जरहरूदेखि लिएर चालक खलासीदेखि लिएर उहाँहरूलाई चाहिँ। झन्ड त्यो बेला चाहिँ पानी कम थियो अनि बालुवामा चाहिँ बस खसेछ, त्यही भएर सबैको ज्यान बचियो, जोखिममा भएन।
अनि अहिले चाहिँ पानी अलिक बढेको छ। तराईमा पानी परेको छैन, तर उता हिमाल पहाडीतिर पानी परेको न्युज आइरहेछ, बाढीहरू घर बगाएको, त्यही पानीहरू यता मिसिएको छ कोशी नदीमा। तराईमा चाहिँ अहिले पानी परेको छैन। हुन्छ साथीहरू, अहिलेलाई यति नै। म तपाईँहरूलाई अब अरू केही अपडेट अनि केही भिडियोहरू छ भने म तपाईँहरूलाई हाल्ने गर्नेछु। कृपया सबैजनाले माया सपोर्ट गरिदिनु होला मलाई, मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। हस्, म बिदा चाहेँ अहिलेलाई। हेर्नुहोस् त पानीको बाफ, यस्तो तुफान आइरहेछ पानी। यो चाहिँ ढोका खोलेको हो, त्यही भएर पानी तुफान बगिरहेछ। यता चाहिँ ढोका खोलेको छैन, यहाँ चाहिँ स्लोली स्लोली पानी गइरहेछ। हामी अहिले 51 नम्बर ढोकामा छौँ। यता चाहिँ 2 नम्बर प्रदेश जाने हो। अनि यहाँ हाम्रो भाइ हुनुहुन्छ, सुशान्त भाइ। हामी घुम्दै आएको आज भाइसँग कोशी ब्यारेकमा।